नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। र आज चाहिँ हामी यो शान्तिपुरको अर्को बाटो जुन चाहिँ हामी चाहिँ बिर्तामोड छ, बिर्तामोडदेखि अब संसरे, खुदनाबारी, दुधे, बदमटार हुँदै चाहिँ हामी शान्तिपुरसम्मको यात्रा गर्दैछौँ। भिडियो हेर्दै गर्नुहोला।
तिमीले बजाउने ढिलो भइसक्यो।
छोड त घुमाउ।
आज कान समातेर उपवास गऱ्यौ कि क्या हो? हो
त्यो भएर माथि पछि यस्तो चिसो आउँछ नि,
के गर्ने?
छिटो न।
त म कसरी चढ्ने? झोला राखेको थिएँ, चढ्न र ओर्लिन
अनि बक दिदी।
बकला।
र हामी चाहिँ यहाँदेखि हिँडिसक्यौँ र अहिले चाहिँ हामी ठ्याक्कै रामचोकमा आइपुग्यौँ। यहाँनिर चाहिँ एकछिन काम भएकोले गर्दाखेरि एकछिन बसेर अब यहाँबाट फेरि हामी हिँड्न आँटिसक्यौँ। यहाँनिर चाहिँ अहिले ठ्याक्कै हामी संसरे आइपुग्न लाग्यौँ। संसरेको यो जुन चाहिँ जलेश्वर धाम छ नि अर्जुन धारा, त्यसको पछाडिपट्टिबाट हामी आउँदैछौँ। यहाँनिर परतिर गेट, जलेश्वर धाम अर्जुन धाराको गेट यहाँनिर छ। यहाँदेखि चाहिँ प्रवेशद्वार भयो यो चाहिँ। र हामी चाहिँ यहाँदेखि अब सिधै गएर जुन यो बर्खरुख छ यहाँदेखि चाहिँ हामी राइट गयो भने चाहिँ संसरे चोक पुग्छौँ। सिधै गयौँ भने चाहिँ संसरेदेखि अलिक माथि जुन चाहिँ खोला छ बिरिङ खोला, त्यहाँनिर निस्किन्छ। र यहाँ हामी चाहिँ लेफ्ट लाग्यौँ। यहाँबाट चाहिँ माथि बिरिङको पुल जुन चाहिँ भाँचिएको छ त्यहाँदेखि अलिक परतिर पुग्छौँ। र हामी चाहिँ यहाँदेखि सिधै जाँदैछौँ। यहाँ परतिर पनि पुल छ बिरिङको, माथिको भाँचेर यो तलको चाहिँ अर्को पुल छ। यो पुल चाहिँ हामी पार गरेर जान्छौँ। र यहाँनिर पछि चाहिँ एउटा राम्रो दामी पुल छ, त्यसकै छेउमा अर्को पुल पनि भाँचेको छ। त्यो भाँचेपछि चाहिँ अर्को पुल बनाएको रहेछ क्यार। एकदम राम्रो छ, सानो छ, छोटो छ, तर माथिको जस्तो लामो चाहिँ छैन, तर एकदम राम्रो छ। र अब हामी चाहिँ यहाँदेखि राइट जानुपर्ने हुन्छ। यहाँदेखि राइट गरेर चाहिँ अलि माथितिर खोलाको छेउमा निस्किन्छ। अन्त त्यस पछाडि हामी सिधै गएर मदनपुर हुँदै खुदनाबारी हुँदै जान्छौँ उकालो। र हामी चाहिँ अहिले ठ्याक्कै खुदनाबारी आइपुगेका छौँ। खुदनाबारी चोकैदेखि चाहिँ हामी यो चोक भयो, यहाँदेखि चाहिँ अब हामी फेरि राइट लाग्छौँ। खुदनाबारी चोकदेखि उकालो राइट लागेपछि माथितिर बेलटार भन्छ, बेलटारको बाटो हामी जाँदैछौँ। यो चाहिँ नयाँ बाटो भनौँ न, योचोटि चाहिँ हिँडेको थिएन, पहिला त हिँडेको, तर योचोटि चाहिँ हिँडेको थिएन। यो चाहिँ नयाँ बाटो। हामी चाहिँ यहाँनिर बेलटार पुग्न लागिसक्यौँ। यहाँनिर पनि राम्रो पिच गरेको रहेछ, बाटो एकदम राम्रो छ है। अब चाहिँ यहाँदेखि भनेको चाहिँ कच्ची रोड छ अलिकति, त्यहाँदेखि फेरि अलिकति पुल छ एउटा, ठुलै खालको पुल छ होइन। अनि त्यस पछाडि चाहिँ अनि चाहिँ त्यो पुल पश्चात अलिकति पिच भएपछि त्यस पछाडि चाहिँ पुरै अफ रोड हो, माथिसम्मै अफ रोड हो, शान्तिपुरसम्मै अफ रोड हो। रोङ जुन चाहिँ रोङ 2 भन्छ, रोङ 1सम्म पुग्छौँ हामी। रोङ 2 हाम्रो घर, मेरो घर चाहिँ भनेको ठ्याक्कै रोङ 2 पर्छ। अनि त्यहाँदेखि माथितिर चाहिँ शान्तिपुर चोक, त्यहाँनिर मन्दिरहरू पनि छ, त्यहाँको दृश्य पनि म अलिअलि देखाउने छु। र अब यो चाहिँ ठ्याक्कै पुल कटेर सिधै गएपछि चाहिँ अलिकति पिच रोड छ, त्यस पछाडि कच्ची कच्ची सबै अफ रोड हो। अब चाहिँ हामीले पिच रोड चाहिँ भेट्दैन, अब चाहिँ पुरै अफ रोड हो। बाटो पनि यस्तो छ है, बाटो पनि अप्ठ्यारो छ। हामी तिनजना छौँ, नानी र हामी दुईजना तिनजना छौँ। यो चाहिँ बाँसघारीको बिचबिचबाट पनि बाटो छ। यहाँ वरिपरि यताउता चाहिँ धान पुरै बाटोको छेउछाउ चाहिँ धान रोपेको छ। धानको एकदमै राम्रो खेती हुने ठाउँ पनि हो यो ठाउँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै यहाँनिर चाहिँ।